नमस्ते। मैले यहाँहरूलाई यसभन्दा अगाडि तृणमूल नेपाल म सम्बद्ध रहेको दलका केही धारणाहरू बारे जानकारी गराएको थिएँ। यी जानकारीहरू अहिले हामी प्रारम्भिक तहबाट सुरु गरिरहेका छौँ ताकि राष्ट्र निर्माणको हाम्रो खाका, हाम्रो परिकल्पना, हाम्रो स्वरूप के हो भन्ने कुरालाई बुझ्न सजिलो होस्। त्यो सजिलोको निम्ति पहिले हाम्रा अवधारणा, हाम्रा सोच र दृष्टिकोणहरू स्पष्ट पार्नुपर्ने थियो र हामीले त्यही पार्ने क्रम जारी राखेका छौँ। म आज यहाँहरूलाई छैठौँ श्रृङ्खला अन्तर्गत हामीले परिकल्पना गरेको व्यवस्था प्रणाली, जस्तो यिनीहरूले लोकतन्त्र भनिरहेका छन्, हामीले परिकल्पना गरेको व्यवस्था प्रणाली कस्तो खालको छ भन्ने बारेमा छ आजको, र त्यो अर्थमा धेरै महत्त्वपूर्ण छ। अब यो भिडियो अलिकति लामो हुने खतरा भएको हुनाले मैले एकदमै बुँदागत रूपमा मात्रै केही कुरा राख्न चाहन्छु। हामीले अहिलेसम्मका अनुभव, देशभित्रको अनुभव, अन्तर्राष्ट्रिय अनुभव, विश्वको अहिलेको स्वरूप, हालत सबैलाई हेरेर लामो समयदेखि एउटा छलफलमा थियौँ। यो देश नेपाल हेर्दा यो देश दलहरूले मात्रै भत्काएको हो कि, अथवा चाहिँ जसले शासन गर्छ त्यो खराब भएर हो कि, जो बहस हामी देख्छौँ, अथवा अरू केही कारण छन्, अथवा यो सङ्कटको समाधान अथवा चलन चल्तीको भाषामा विकल्प, त्यो भनेको यी दलको ठाउँमा अर्को दल जानु हो कि, अथवा यी व्यक्तिको ठाउँमा अर्को व्यक्ति जानु हो कि, अथवा त्योभन्दा अरू केही हो। हामीले लामो छलफल पनि गऱ्यौँ, हेऱ्यौँ, अलिकति सिक्ने कोसिस पनि गऱ्यौँ र एउटा निचोडमा हामी पुगेका छौँ। र यो अन्तिम सत्य होइन, फेरि हामी जो निचोडमा पुगेका छौँ यसमा परिमार्जन पनि हुनसक्छ, अरू अनुभवहरू सँगालिँदै जालान्, हामी खारिँदै जाउँला, सुझावहरू आउँदै जालान् र हामीले हाम्रो सोचमा पनि परिवर्तन गर्दै जाउँला अथवा परिमार्जन गर्दै जाउँला। तर आजका दिनसम्म हामीले जे निष्कर्ष निकालेका छौँ मैले त्यसलाई चाहिँ बुँदागत रूपमा मात्रै राख्न चाहन्छु। मैले योभन्दा अगाडि यहाँहरूलाई एउटा भिडियोमा भनेको थिएँ, समाज व्यवस्था र राज्य प्रणाली, यो दुईटामा अन्तर के, हामी राज्य प्रणालीमा कसरी फसिरहेका छौँ र यो राज्य प्रणालीले, राज्य संयन्त्रले सिङ्गो व्यवस्था, जसलाई हामीले व्यवस्था भन्छौँ, त्यसको पूर्णताको प्रतित्व किन गर्न सक्दैन भन्ने कुरालाई लिएर मैले एउटा भिडियो बनाएको थिएँ। आज मैले चाहिँ हाम्रो व्यवस्था प्रणाली, जसलाई हामीले समाज व्यवस्था भनेका छौँ, त्यसको मोडेल के हो त? जस्तो शासन प्रणाली भन्यो एक खालको शासन प्रणालीको मोडेल के हो अथवा व्यवस्था प्रणालीको मोडेल के हो भन्ने बारेमा म यहाँहरूलाई बुँदागत रूपमा मात्रै जानकारी गराउन चाहन्छु। हामीले पहिलेका बहस जो पाँचवटा भिडियोमा एउटा समाज व्यवस्था र राज्य प्रणाली, अर्को सामाजिक सर्वोच्चता र दलीय सर्वोच्चता, दलीयता किन प्रजातन्त्र होइन, मैले यो बारेमा पनि भनेको थिएँ। अर्कोतिर राज्य जो विशुद्ध कानुनको व्याख्यामा मात्रै आधारित हुन्छ र शक्तिसँग मात्रै जोडिएको हुन्छ, त्यो र नैतिक शक्तिका बीचको अन्तर के हो र महत्त्व के हो भन्ने बारेमा म के भनेको थिएँ। हामीले परिकल्पना गरेको, जसलाई हामीले समाज व्यवस्था भनेका छौँ, राज्य प्रणाली होइन समाज व्यवस्था भनेका छौँ, त्यसको मोडेललाई हामीले गणराज्य समाज व्यवस्था भनेका छौँ। समाज व्यवस्थालाई हामीले गणराज्य समाज व्यवस्था भनेका छौँ। यो गण भन्ने शब्द गणतन्त्रसँग जोडिएको शब्द होइन, अब त्यो भ्रम यहाँहरूलाई नरहोस्, म बिस्तारै भन्छु। अब हामीले गण केलाई भनेका छौँ भन्छ भने मानिसहरू सबभन्दा तल्लो इकाइका रूपमा जहाँ मिलेर बस्छन् नि, त्यसलाई हामीले गणसमूह मानेका छौँ। जस्तो अहिले सानसाना बस्तीहरू हुन्छन्, जस्तो टोलहरू हुन्छन्, अब कतै चाहिँ सानातिना ओढाहरू हुन्छन्, धेरै ठुलो जनसङ्ख्या हुँदैन। सबभन्दा तल्लो तहका मानव समूहका जो इकाइहरू हुन् उनलाई हामीले गण भनेका छौँ। अब यस्ता गणहरू, धेरै गणहरू मिलेर एउटा चाहिँ तपाईँको राज्य बन्छ, एउटा स्थानीय राज्य बन्छ। जस्तो राज्य, जस्तो अहिलेको चलन चल्तीमा जे राज्य राज्य भन्छ नि, हाम्रो राज्यप्रतिको बुझाइ त्यो होइन, होइन। जस्तो राष्ट्रमाथि कि राज्यमाथि, अब राष्ट्र भनेको के, देश भनेको के, राज्य भनेको के, यिनी सबै विषयहरूमा हामी आफ्ना धारणा बनाएका छौँ, बिस्तारै बहस गर्दै जान्छौँ। तल्लो तहका जो गणसमूहहरू हुन्छन्, गणसमाजहरू हुन्छन्, उनीहरूको एउटा कानुनी सम्बन्ध, कानुनी बनावट जो हो त्यसलाई चाहिँ तपाईँको हामीले राज्य मानेका छौँ। जस्तो एउटा उदाहरणको निम्ति, उदाहरण मात्रै हो यो, हाम्रो त्यो संरचना ढाँचा बेग्लै हुन्छ भोलि। जस्तो पालिकाहरू, जस्तो पालिका विभिन्न गणसमूहहरू मिलेर चाहिँ तपाईँको राज्यको रूप लिए। एउटा कुनै नगरपालिका एउटा राज्य भयो मानौ, होइन। तल रहेका वडा टोल स्तरमा रहेका गणसमूहहरूको एउटा समष्टि भयो, त्यो कानुनी चाहिँ तपाईँको बन्धन भयो तपाईँको राज्य। अब राज्य भनेको राजनीतिक संयन्त्र हो यो। सुन्नुहोस् है, मैले यहाँहरूलाई अघिल्लो भिडियोमा भनेको थिएँ, राज्य दुईटा कुरासँग सरोकार राख्छ। एउटा यो कानुनको व्याख्या हो, यसको संरचना कानुनले व्याख्या गरेको हुन्छ। दोस्रो यो शक्तिको स्रोत हो अथवा यो शक्तिको चाहिँ तपाईँको सिम्बोल हो, प्रतिबिम्ब हो। शक्ति बाहेक अर्को कुरा यससँग जोडिएको हुँदैन, जस्तो नीति, नैतिकता, भावना, मूल्य, मान्यता आदि इत्यादि यससँग सम्बन्ध हुँदैन। त्यसकारणले गणसमूहहरूको जो एउटा कानुनी संरचना सम्बन्ध हो, जसलाई हामीले राज्य भनिरहेका छौँ, त्यो एक प्रकारको राजनीतिक संयन्त्र हो। जस्तो यहाँ राजनीतिलाई बुझ्ने तरिका के छ भन्छ भने, राजनीतिक सबैभन्दा व्यापक अथवा समष्टि भन्ने बुझिन्छ, समष्टि होइन। राजनीति भनेको राज्य सञ्चालन सम्बन्धी एउटा पाटो मात्रै हो। त्यही भएर हामीले राज्य व्यवस्था नभएर हामीले समाज व्यवस्था भनिरहेका छौँ। समाज धेरै माथि छ, धेरै व्यापक छ, धेरै फराकिलो छ। अब यो समाज भने मैले भने गणहरूको समष्टि र कानुनी बन्धन चाहिँ तपाईँको राज्य हो, कानुनी एउटा स्ट्रक्चर चाहिँ तपाईँको राज्य हो। अब त्यस्ता राजनीतिक संयन्त्रहरू, राज्यको रूपमा रहेका राजनीतिक संयन्त्रहरू प्रकृति, परम्परा र संस्कृतिहरू सबैलाई मिलाएर चाहिँ तपाईँको समाज बन्छ। यो चाहिँ बृहत चाहिँ तपाईँको आयाम हो। अब त्यस कारणले गणराज्य समाज भने के भयो भन्छ भने, तलबाट जो गणसमूहहरू हुन्छ नि, त्यहाँबाट उठेको राज्य संयन्त्र र त्यसमा प्रकृतिदेखि लिएर सामाजिक मूल्य, मान्यता, परम्परा, नैतिकता सहित सबै चिजलाई समेट्यो भने अनि एउटा समाज बन्छ। यसलाई हामीले गणराज्य समाज अथवा त्यो राज्य भनेको त्यो समाज व्यवस्थाको एउटा तल्लो तहको पाटो मात्रै हो, त्यसभित्रको एउटा अङ्ग हो, होइन। जस्तो एउटा राज्य प्रणाली हुन्छ, त्यहाँ अर्को नैतिक प्रणाली हुन्छ, अर्को प्राकृतिक प्रणाली हुन्छ, अर्को सामाजिक सांस्कृतिक प्रणाली हुन्छ। सबै प्रणालीको समष्टि समाज हो। त्यस कारणले यो नै पूर्ण व्यवस्था हो। राज्यले यिनी सबै चिजलाई समेट्दैन। त्यस कारणले राज्य भनेको समाज व्यवस्थाको एउटा अङ्ग हो, होइन, एउटा चाहिँ तपाईँको अंश मात्रै हो। यसलाई हामीले गणराज्य समाज व्यवस्था भन्ने चाहिँ भनेका छौँ। अब गणराज्य समाज व्यवस्था सबभन्दा माथिल्लो र व्यापक अवधारणा भयो। यसलाई सञ्चालन गर्नुको निम्ति एउटा परिषद, परिषद भन्ने हामीले दिएको नाम हो, अब भोलि त्यो केही पनि हुनसक्छ नाम। एउटा परिषद हुन्छ जसमा अब यो कसले चलाउँछ त? गणराज्य समाज व्यवस्था जो समग्र चिज हो यसलाई कसले चलाउँछ त? यसले त नीति बनाउनु पर्यो, मूल नीति बनाउने यसैले हो। जस्तो देश सञ्चालनको मूल नीति बनाउने नै यही हो, समाज व्यवस्थाले हो। गणराज्य समाज व्यवस्था जो हामीले भनेका छौँ यसमा को हुन्छ भने आध्यात्मिक क्षेत्रका मान्छेहरू, विज्ञहरूको कुरा हो, सामाजिक क्षेत्रका विज्ञहरू, धार्मिक सांस्कृतिक क्षेत्रका विज्ञहरू, कानुनका ज्ञाताहरू र विभिन्न क्षेत्रका एक्सपर्टहरू, हैन, जस्तो विज्ञानको क्षेत्र हुन्छ अथवा चाहिँ व्यापारको क्षेत्र हुन्छ, अर्थतन्त्रका अरू क्षेत्र हुन्छन्, सबै क्षेत्रमा माने समग्र देशको एउटा बिम्ब चित्र आउने गरी सबै क्षेत्रबाट समेटेका विज्ञहरूको एउटा परिषद हुन्छ। त्यसले नै देश चलाउने मूल नीतिहरू बनाउँछ, सबै क्षेत्रका नीतिहरू, जस्तो स्वास्थ्य नीति, शिक्षा नीति, विदेश नीति, शासन सञ्चालनका नीति अथवा न्याय नीति आदि इत्यादि जति नीतिहरू बन्छन् सबै त्यही परिषदबाट बन्छन्। त्यहाँ विज्ञहरू मात्रै रहन्छन्। र अब त्यो विज्ञ भने के हो, त्यसको योग्यता र आचार संहिताका मापदण्डहरू बनाइन्छन्, कस्तो मान्छे रहन सक्ने त त्यहाँ। अब त्यो विज्ञ भनेको के हो पहिलो कुरा। दोस्रो कुरो, विज्ञभित्र पनि कोही त्यहाँ पुग्न योग्य, कोही अयोग्य हुन सक्छ। तिनी सबै आचार संहिता मापदण्डहरू बनाइन्छन्, त्यसको आधारमा परिचय पत्र जारी गरिन्छ र जसले त्यो विज्ञताको अथवा योग्यताको परिचय पत्र पाएको हुन्छ उनको बीचबाट उनको चुनाव हुन्छ। देशैभरि त्यो परिचय पत्र हुन्छ, उनको आफ्नो एउटा वर्ग छुट्याइन्छ, जस्तो आध्यात्मिक क्षेत्रको एउटा वर्ग हुन्छ, धार्मिक सांस्कृतिक क्षेत्रको अर्को वर्ग हुन्छ, व्यापारिक क्षेत्रको अर्को वर्ग हुन्छ, अथवा नैतिक क्षेत्र, सबै क्षेत्र भनौँ। अब त्यहाँबाट छुट्याइएका जो उनको सदस्यता होला, परिचय पत्र भएपछि सदस्यता होला, त आफ्नो चाहिँ जो वर्ग हुन्छ त्यहाँबाट निर्वाचन गरेर यो परिषदमा मान्छेहरू पठाइन्छन्। यहाँ चाहिँ उही अहिलेका जस्तो चाहिँ उही पार्टीका झोली नियुक्ति गर्ने परम्परा चाहिँ जस्तो संसद भन्छ अहिले, व्यवस्थापिकाको काम चाहिँ त्यसले गर्छ। हाम्रो एउटा परिकल्पना र देश सञ्चालनको मूलनीति यहीँबाट बन्छ। अरूले त्यही मूलनीति अन्तर्गत अब मातहतका निकायहरूले आफ्ना नियम कानुन बनाउने हो, त्यो मूलनीतिभन्दा बाहिर नगएर। अब त्यसपछि हाम्रो दोस्रो कुरा के छ भन्छ भने राष्ट्रको एउटा स्थायी शक्ति केन्द्र हुन्छ, हैन। जस्तो यो 5-5 वर्षमा चुन्ने राष्ट्रपति होइन, किन शक्ति केन्द्र भनेको पिलर हो, हाम्रो ढाड जस्तै हो, मान्छेलाई सिधा गर्ने ढाड जस्तै हो। यो चाहिँ 5-5 वर्षमा चुनेर चाहिँ देश काम लाग्दैन एउटा। अर्को कुरा चाहिँ यो दलीयता अथवा मल्टी सेन्टर जो मैले अघिल्लो भिडियोमा भनेको छु नि, अहिले त कस्तो हुन्छ भने अब प्रजातन्त्रमा दललाई सर्वोच्च भनेको छ, कुनै दल कसैको अधीनमा हुँदैन, ऊ सर्वोच्च छ, सार्वभौम छ, देशभन्दा पनि माथि छ, अनि दलले जे पनि निर्णय गर्न पाउँछ, त्यो राष्ट्र मारिदिनु पनि सक्छ, सक्दिनु पनि सक्छ, मान्छेलाई चाहिँ तपाईँको यहाँबाट देशबाट निकालिदिनु पनि सक्छ, जो गरिरहेछ उसले जे पायो त्यही गर्छ दलले। दलीय सहमति अथवा दलबाट गएको संसदले निर्णय गरेपछि जे पनि हुने, सबै बदलिने। जो स्वेच्छाचारिता छ दलको नाममा, यो अन्त्य गर्नुपर्छ, अन्त्य गर्नुपर्छ र एउटा स्थायी राष्ट्र प्रमुख हुन्छ। अब त्यो मोडल हामीले सैद्धान्तिक हिसाबमा त्यसको एउटा स्वरूप, त्यसको चाहिँ एउटा क्याटेगोरी मात्रै निर्धारण गरेका छौँ। जस्तो स्थायी भनेको आजीवन रहने हो, हैन। मैले अघिल्लो पटक यहाँहरूलाई भनेको थिएँ, त्यसका विभिन्न मोडेल हुन्छन्, हामी मोडेलको टुङ्गोमा गएका छैनौँ, तर त्यो मोडालिटीको सिद्धान्त हामीले टुङ्ग्याएका छौँ, हैन। तृणमूल नेपालले टुङ्ग्याएको छ। जस्तो अहिले संसारमा प्रयोग भएका जस्तै मोडेलमा जस्तो प्राचीन कालका चाहिँ राजाहरू, यो पछिल्लो कालका चाहिँ राज संस्थाहरू, जस्तो इरानको एउटा मोडेलको कुरा मैले यहाँहरूलाई गरेको त आयातुल्लाको एउटा मोडेल, अब एक खालको मोडेलले रुसमा विकास गर्न खोजिएको छ, चिनमा विकास गर्न खोजिएको छ। मोडेल जे हुन् एउटा स्थायी केन्द्रको अवधारणा हो, त्यो स्थायी शक्ति केन्द्रको अवधारणा हो। त्यो बिना चाहिँ देशमा स्थिरता, शान्ति र विकास अब चाहिँ सम्भव छैन। किन बहुकेन्द्र, एउटै देशभित्र धेरै केन्द्र भएर देश चाहिँ काम लाग्दैन। यसले अमेरिका पनि सक्यो, नेपाल पनि सक्यो, युरोप पनि सक्यो, अर्को देश पनि सक्यो। त्यसकारणले हामी मल्टी सेन्टरबाट बाहिर निस्केर हामी सिङ्गल सेन्टरमा जाँदैछौँ, स्थायी शक्ति केन्द्र। हामीले त्यसको सैद्धान्तिक अवधारणा बनाएको के हुन्छ भने जो राष्ट्र प्रमुख हुन्छ त्यसका योग्यताहरू निर्धारण गरिएका हुन्छन्, त्यो कस्तो व्यक्ति बन्न सक्छ त्यसका मापदण्डहरू हुन्छन् र आचार संहिताहरू हुन्छन् र यस्ता योग्यता, आचार संहिता र मापदण्डहरू तय गर्ने एउटा निकाय हुन्छ र जो व्यक्ति त्यहाँ निर्धारण गरेको योग्यता अनुसारको हुँदैन अथवा च्युत हुन्छ वा आचार संहिताबाट बाहिर जान्छ वा मापदण्डबाट स्खलित हुन्छ, त्यसलाई पदच्युत गर्ने अधिकार पनि त्यही निकायलाई हुन्छ, हैन। चाहे वंशानुगत राजै होस्, चाहे चाहिँ इरानको मोडेलको होस्, चाहे चाहिँ रुसको मोडेलको होस्, हैन, जो भए पनि त्यो हामीले क्वालिटीमा जोड दिएका छौँ। जस्तो राष्ट्र प्रमुख भनेको आदर्श हुनुपर्छ, त्यसबाट त्यसको जिन्दगीबाट आम मान्छेले सिक्ने हुनुपर्छ। जसले मान्छेलाई च्युत गराउँछ, जसले मान्छेलाई गलत बाटोतिर लैजान्छ, नकारात्मक बाटोतिर लैजान्छ, त्यस्तो राष्ट्र प्रमुख अब स्वीकार्य हुनु हुँदैन। त्यस कारणले ऊ एउटा जस्तो यहाँ हामीले कथामा पढ्छौँ नि, मर्यादा पुरुषोत्तम राम भन्छौँ रामायणको कथा पढ्दा, हैन, उनलाई एउटा आदर्शको रूपमा खडा गर्न खोजिएको छ, हैन। अथवा त्यस्तै विभिन्न आदर्शहरू हुन्छन् समाजमा, केही आदर्शहरू चाहिँ खडा गरिएका हुन्छन्। त्यस्तै चाहिँ शासक पनि कस्तो हुन्छ, जस्तो स्थायी केन्द्र भनेको मूल गार्जियन भयो देशको, हैन, मूल अभिभावक भयो, त्यसले सबैले उसको जीवनबाट सबैले प्रेरणा पाओस्, यहाँको मान्छेले उसबाट केही सिकोस् मान्छेले र गर्व गरोस्, हाम्रो देशको हाम्रो अभिभावक यस्तो छ भनेर चाहिँ तपाईँको गर्व गरोस्। त्यस्तो खालको एउटा मापदण्ड र आचार संहिताभित्र अब हामीले कल्पना गर्ने राष्ट्र प्रमुखलाई लैजानुपर्छ भन्ने हाम्रो सोच छ। र हाम्रो सोच के पनि छ भन्छ भने, जसरी मैले सुरुमा भने नि, गणराज्य समाज व्यवस्थाको प्रमुख भनेको यही राष्ट्र प्रमुख हो। सिङ्गो समाज व्यवस्थाको यो प्रमुख हुन्छ। सिङ्गो समाज व्यवस्थाको प्रमुख भएको कारणले विशेष गरेर तीनवटा तबका, सरकार प्रमुख, सरकार चलाउने सरकार प्रमुख, सेना चलाउने सेनापति, न्याय दिने न्यायाधीश, यी तीनटा पात्र यही राष्ट्र प्रमुखको मातहतमा रहन्छन्। अथवा यो राष्ट्र प्रमुखले गलत काम गरेको खण्डमा यिनलाई बर्खास्त गर्न सक्छ। चुनेरै आएको पनि, जस्तो प्रधानमन्त्री चुनेर जाने होला, चुनेर आएको भए पनि यदि त्यो राष्ट्रिय मूलनीतिभन्दा बाहिर गयो, मैले भने नि, जो गणराज्य समाजको प्रतिनिधित्व गर्ने जो परिषदले, हैन, परिषदले बनाउने जुन मूलनीति हो, त्यो नीति विरुद्ध त्यो प्रधानमन्त्री गयो, देशको हित विरुद्ध गयो भने त्यसलाई बर्खास्त गर्ने अधिकार राष्ट्र प्रमुखलाई हुन्छ, सेनापति बदल्ने अधिकार राष्ट्र प्रमुखलाई हुन्छ, प्रधान न्यायाधीश बदल्ने अधिकार राष्ट्र प्रमुखलाई हुन्छ। यसैको मातहतका हुन्, उसलाई त्यो शक्ति दिनुपर्छ। जस्तो यहाँ चाहिँ हामीले अलिकति के हेरौँ भन्छ भने, यो बहसमा म अहिले जान खोजेको होइन। जस्तो प्राचीन कालका राजाहरूले यो काम गर्थे, प्राचीन कालका र अहिले आधुनिक राजाहरूको अन्तर के हुन्छ भने, अहिलेका राजा प्रशासनिक हाकिम हुन्। कानुनले तय गरेको अधिकार प्रयोग गर्ने राजाहरूलाई, प्रशासनिक राजाहरूलाई अहिले राजा भनिन्छ। हिजोका राजा त्यस्तो थिएनन्। हिजोका चाहिँ एक खालले चाहिँ अभिभावक थिए, जस्तो बाउआमा थिए, हैन। उनले नैतिकता हेर्थे, उनले धर्म हेर्थे, उनले कर्तव्य हेर्थे, उनले कानुन हेर्थे, रीतिथिति परम्परा सबै चिज हेरिकन उनले एउटा निर्णय गर्थे। अब त्यस्तो राजा अहिले दुनियाँमा छैन, हैन। त्यस्ता राजाको अस्तित्व अहिले दुनियाँमा छैन। अहिले प्रशासनिक राजाहरू हुन्, हैन, कानुनले चाहिँ तय गरेका राजाहरू हुन्। तर यो हामीले जो गार्जियनको कुरा छ अभिभावक, यो चाहिँ आदर्श अभिभावक हो, हैन। जस्तो मैले सुरुमा भने नि, यहाँ जब समाज व्यवस्था, कानुन, नैतिकता, मानव निर्मित कानुन, प्राकृतिक कानुन, सामाजिक कानुन, नैतिकता र परम्परागत मूल्य सबैको समष्टि हो र त्यसको मुख्य गार्जियनसिप लिने, अभिभावकत्व लिने व्यक्ति राष्ट्र प्रमुख हो भने ऊ आदर्श हुनैपर्छ। किन आदर्श हुने भनेको ऊ विवेकी हुने पनि हो, ऊ मर्यादामा बस्ने पनि हो। त्यो आदर्शवान भएन भने त्यसले चाहिँ राम्रो काम गर्दैन। जो हामीले अधिकार भनेका छौँ नि, प्रधानमन्त्री, सेनापति अथवा चाहिँ न्यायाधीश समेतलाई मातहतमा राख्ने जो अधिकार भनेका छौँ, यो अधिकार प्राप्त गर्ने व्यक्ति सामान्य खालको हुनु हुँदैन। त्यसले अर्को दुर्घटना ल्याउँछ। त्यो योग्यता भएन भने अर्को दुर्घटना पैदा गर्छ। त्यस कारणले हामीले एउटा आदर्श प्रमुखको चाहिँ परिकल्पना गरेका हो, जसको मातहतमा चाहिँ राज्यका मुख्य शक्ति निकायसँग जोडिएका व्यक्तिहरू तपाईँको रहने।
अब हामीले त्यसपछि के भनेको छौँ भने स्थानीय तहमा पूर्ण स्वशासन, जस्तो यहाँ प्रजातन्त्रको बहस भइरहेछ, लोकतन्त्र, यो लोकतन्त्र होइन। लोकतन्त्र भनेको चाहिँ नागरिक सर्वोच्चता अथवा जो मतदान गर्न चाहिँ योग्य छन् उनले सबै खालको निर्णय गर्न सक्ने अधिकार सहितको शासन, त्यहाँ हामीले स्थानीय स्वशासन भनेका छौँ। त्यो मात्रै चाहिँ वास्तविक प्रजातन्त्र हो। त्यसलाई हामीले दुईटो कोणबाट व्याख्या गरेका छौँ। एउटा चाहिँ स्थानीय पूर्ण स्वशासन, जस्तो संहिता भने बिचौलिया, यो बिचमा यो दलालहरूको किता छ नि, यो त रहने त कुरै हुँदैन। माथि केन्द्रले पनि दुईटा काम मात्रै गर्छ। एउटा चाहिँ राष्ट्रिय स्तरमा गर्नुपर्ने कामहरू, जस्तो मेची महाकाली सडक बनाउनु पर्ला, त्यसपछि राष्ट्रव्यापी महत्त्वको अथवा राष्ट्रिय स्तरको कुनै प्रोजेक्ट चलाउनु पर्ला, कारखाना उद्योग चलाउनु पर्ला वा आदि इत्यादि। र जस्तो सेना भयो, राष्ट्रिय स्तरको महत्त्वको कुरा भयो, मुद्रा भयो, अन्तर्राष्ट्रिय व्यापारहरू भए, जस्तो भन्सारको मामिला भयो र वैदेशिक सम्बन्ध आदि इत्यादि बाहेक तल्ला निकायहरूलाई कसैले पनि छुन नपाउने गरी आफ्नो क्षेत्रभित्रका नीति बनाउने, निर्णय गर्ने र त्यसलाई कार्यान्वयन गर्ने सम्पूर्ण अधिकार स्थानीय तहलाई, त्यसलाई हामीले स्वशासन भनेका छौँ। जस्तो शासन सञ्चालन, विकास निर्माणदेखि लिएर समग्र चिज। र त्यो स्वशासनभित्र जो चाहिँ मतदाता हुन्छ उसलाई हामीले तीन प्रकारका अधिकार दिनुपर्छ पूर्ण प्रजातन्त्रको निम्ति भनेका छौँ। जस्तो चुनेर त मान्छे त पठाउँछ, अनि जस्तो अहिलेसम्म हामीले देखिरहेको छौँ चुनेको मान्छेले त भोट लिने बेला जे भन्छ त्यो काम त गर्दैन, काम त उल्टो गर्छ। अनि तिनलाई दण्डित गर्ने कि नगर्ने त? भोट माग्दाखेरि बोलेको काम नगर्ने मान्छेलाई दण्डित गर्ने कि नगर्ने? दण्डित गर्नुपर्छ, अनि मात्रै त्यो नागरिक सर्वोच्चता हुन्छ, त्यो नागरिक अधिकार सम्पन्न हुन्छ। त्यसको निम्ति हामीले तीनवटा उसका अधिकारका कुरा गरेका छौँ। एउटा प्रत्याह्वानको अधिकार, जसलाई मान्छेले चुनेर पठाउँछ त्यो मान्छेले भनेअनुसारको काम गरेन भने त्यसलाई त्यो पदबाट फ्याँकिदिने अधिकार। अर्को भोटिङ गरेर, मतदान गरेर, अब मतदान गर्ने विधि हुन्छन्, निकाय हुन्छन्, त्यहाँ अहिले नजाउँ, फेरि चाहिँ त्यसलाई चाहिँ त्यो पदबाट बर्खास्त गर्ने एउटा मतदातालाई एउटा अधिकार पहिलो। दोस्रो कुरो अस्वीकार गर्ने अधिकार, जस्तो सरकारी तहबाट कुनै प्रस्ताव आयो त्यसलाई चाहिँ मतदाताहरूले अस्वीकार गर्न पाउनुपर्छ। त्यो कसरी गर्ने एकछिन मान्नुहोस्। जस्तो किसानसँग सम्बन्धित कुनै कानुन बनाउन सरकारले विधेयक पेश गर्यो, अब त्यो विधेयक पहिले त किसानहरूको सर्कलमा छलफल हुनुपर्छ, जसको निम्ति भनेर त्यो कानुन बनाउन खोजिँदैछ पहिले त्यहाँ त्यो छलफल हुनुपर्छ। त्यसले स्वीकृत गर्यो, त्यहाँ भोटिङ हुन्छ, त्यो सर्कल जस्तो तिनका सङ्गठन एउटै हुन्छ, पेसागत सङ्गठन सबै क्षेत्रको एउटै हुन्छ, त्यो सरकारी हुन्छ। यो दलै अब के अरे चाहिँ यिनी एकभन्दा बढी पेसागत सङ्गठन हुँदैन, किसानको पनि सङ्गठन हुन्छ। एकछिन मान्नु मैले उदाहरण दिएको। अब त्यो मस्यौदा किसानसँग सम्बन्धित कुनै कानुन बनाउने कुरा सरकारले ल्याएको छ भने पहिले त्यो मस्यौदा किसानको बिचमा पठाइदिनुपर्छ, त्यो सङ्गठनभित्र पठाइदिनुपर्छ। उसले सबै सदस्यका बिचमा छलफल गराउँछ, छलफलको बहुमतबाट यो मस्यौदा ठिक छ, कानुन बन्नुपर्छ भन्ने आयो भने प्रस्ताव अगाडि बढ्यो, होइन किसानकोहरूको पेसागत सङ्गठनमा त्यो अस्वीकार भयो भने त्यो त्यही तुइयो, त्यसलाई सरकारले अगाडि बढाउन पाउँदैन। यसलाई हामीले अस्वीकार गर्ने र दोस्रो अस्वीकार गर्ने अधिकार भन्यौँ। जसको निम्ति कानुन बनाउने भने हो त्यो मान्छेले त त्यो ठिक छ त भन्नु पर्यो नि, यहाँ त जबरजस्ती गरिरहेछ होइन। माफियाको, किसानको नाममा माफियाको कानुन बनाइरहेछ, माफियाको निम्ति कानुन बनाइरहेछ, अनि प्रजातन्त्रको नाममा सांसदले लुट्ने कानुन बनाइरहेछ। जस्तो सांसद कोष भन्छ नि, लुट्ने होइन, जनताबाट निर्वाचितले काम यिनको लुट्ने कानुन चाहिँ लुट्ने बनाउने नीति यो हामीले देख्दै आएछौँ। त्यसकारणले गर्दाखेरि त्यस्ता कानुनहरू सरोकारवाला पङ्क्तिले अनुमोदन नगर्दासम्म सरकारले त्यसलाई अगाडि बढाउन पाउँदैन। यसलाई हामीले अस्वीकार गर्ने अधिकार भन्यौँ। अब त्यसपछि तेस्रो विकल्प दर्ताको अधिकार भनेका छौँ। त्यो भनेको के भन्छ भने अब सरकारले प्रस्तुत गरेको मस्यौदा त रद्द गरे, अस्वीकार गरे, अब यसको सट्टामा हामीले यो चाहिन्छ भन्ने पनि होला होइन। त्यस्तो छ भने हामीलाई यस्तो कानुन चाहिन्छ भनेर सम्बन्धित सङ्गठनहरूले, पेसागत सङ्गठनहरूले त्यहाँ पारित गरिकन सरकारलाई दिने र त्यो छलफलमा लैजाने। जस्तो छलफल जहाँ गरिन्छ विधायिकाहरू त्यहाँ अगाडि बढाउने, छलफलमा अगाडि बढाउने अर्थ अथवा विकल्प दर्ता गर्ने अधिकार र अगाडि निर्णय प्रक्रियामा लैजाने अधिकार, यी तिनवटा अधिकार मतदातामा भएन भने त्यो चाहिँ प्रजातन्त्र हुँदैन, त्यो स्वशासन पनि हुँदैन। स्वशासनको नाम हुन्छ अहिलेको जस्तो, त्यो ठ्याक्कै सरकारमा बस्ने मान्छेहरूले मन परी गरी स्वशासन हुन्छ, त्यो स्वशासन तल नागरिकहरूमा हुँदैन। त्यसैले हामीले यो तिनवटा अधिकार सहित नागरिक सर्वोच्चता सहितको स्थानीय स्वशासन हाम्रो परिकल्पना। अब त्यसपछि हामीले अर्को चाहिँ हामीले दलीय प्रणाली पूर्ण रूपमा खारेज गर्ने चाहिँ परिकल्पना गरेका छौँ। किन यो विध्वंसको चाहिँ तपाईँको साधन हो यो, किन यसले निरपेक्ष रूपमा मान्छेहरू विभाजित गर्छ। एउटा काम दलको नाममा सदाबहार सधैँको निम्ति मान्छे विभाजित गर्छ र लडाउँछ, जो नेपालमा देखिरहेछौँ। औ सबैतिरका राम्रा मान्छेलाई राम्रो काम यो हो बुझेको छ मान्छे, होइन, तर जुट्न दिँदैन। राम्रो काम यो हो भन्ने थाहा छ, तर त्यो दलमा बसेको नाताले त्यसले त्यो राम्रो कामको विरोध गरिरहेछ। कुनै पनि काममा मान्छे जुट्न नदिने एउटा यसको खराब पाटो। दोस्रो चाहिँ मैले अघि नै भने यो बहुकेन्द्रवादी अवधारणा भयो। राज्यका धेरै केन्द्र, देशका धेरै केन्द्र, होइन, धेरै केन्द्र हुँदाखेरि देश अस्थिर भयो, एउटा मियो भएन, सबैलाई जोड्ने एउटा मियो भएन, सबैलाई विभाजन गर्ने धेरै मियोहरू भए। र हाम्रो तेस्रो हाम्रो देशको अनुभव, यस्ता पिछडिएका औपनिवेशिक देशहरूमा यो दलीयता भनेको लुटी खाने अपराधीहरूको ग्याङ प्रणाली हो, अरू केही पनि होइन। एक त विदेशी दलाल, त्यसमा पनि लुटेराहरू, चेतना मानसिकता भएका लुटेराहरूको झुन्ड हो यो। नेपालको निम्ति त धेरै पहिलेदेखि र पछिल्लो कालमा संसारकै निम्ति अभिशाप सिद्ध भयो। दलीयता निर्मूलै पार्नुपर्छ, दलीयता हामीलाई चाहिँदैन। र हामीले 10 वर्षमा निर्वाचनको परिकल्पना गरेका छौँ। किन कुनै पनि राम्रो मान्छेलाई, कुनै राम्रो शक्तिलाई विकास गर्नुको निम्ति 10 वर्षसम्म नदिकन कसरी पनि सक्दैन, त्यो पूर्वाधारै बनाउन सक्दैन, समय लाग्छ। र हामीले चुनाव कसरी गराउने भनेको छौँ भने सरकारी चुनाव हुन्छ र यसमा व्यक्तिगत सम्पत्ति खर्च गर्न पाइँदैन। किन व्यक्तिगत सम्पत्ति खर्च गर्न दियो भने त्यो पैसा हुनेले चुनाव जित्ने कुरा हुन्छ, जो हामीले देखिरहेका छौँ। अब सरकारले सबै चुनावमा उठ्नेहरूलाई चाहिने सामग्री र प्रचार गर्ने मञ्चहरू, स्थलहरू सरकारले उपलब्ध गराउँछ। सामूहिक रूपमा त्यहाँ उभिने बहस गर्ने हो, सामूहिक रूपमा आफ्नो चिज चाहिँ तपाईँको त्यहाँ बहस गर्ने हो, मान्छेसँग मत माग्ने हो। र अब चुनाव मैले भने नि, अब जस्तो दलीय प्रणाली हुँदैन भने चुनाव हुन्छ कसरी भने, चुनाव कसरी हुन्छ भने जस्तो चुनाव घोषणा गरियो भने त्योभन्दा 6 महिना अगाडि विचारसँग सहमत, कुनै विचार, रणनीति, भिजन वा दृष्टिकोण रूपरेखासँग सहमत मान्छेहरूले चुनाव प्रचारको निम्ति, चुनाव सम्बन्धको प्रचारको निम्ति एउटा विचार समूह बनाउन सक्छन्, सङ्गठित रूपमा प्रचार गर्न सक्छन् र त्यसको आधारमा चुनावका दिनसम्म जान सक्छन्, भोट माग्छन्। तर चुनाव सम्पन्न भयो भने ती स्वतः विघटन हुन्छन्। त्यो जनता विभाजित गर्ने साधनको रूपमा तिनको अस्तित्व रहन दिने छैन भन्ने चाहिँ हाम्रो सोचाइ छ। किन त्यसले मान्छेलाई जुट्न दिँदैन, राम्रो काममा कहिले पनि मान्छेलाई त्यसले जुट्न दिँदैन। चुनावको प्रयोजनको निम्ति समूहहरू बनाउन पाइने, प्रचार गर्न पाइने, तर चुनाव सकिएपछि ती स्वतः विघटन हुने। त्यसपछि हाम्रो अर्को के छ भन्छ भने हर क्षेत्रमा, चाहे कर्मचारी, चाहे सेना, चाहे पुलिस, चाहे राजनीति अथवा विभिन्न ठाउँमा कतै नियुक्ति हुन्छन्, के हुन्छन्, अथवा पढाइ लेखाइको कुरा हुन्छन्, हर क्षेत्रमा सम्बन्धित क्षेत्रका मान्छेहरूको योग्यताका मापदण्ड र आचार संहिताहरू किटान गरिनुपर्छ। यहाँ त भद्रगोल छ, हैन? होला कोही चाहिँ पढाइ लेखा होला, औपचारिक डिग्रीको हिसाबले पढाइ लेखा होला, मास्टरी गरे होला, या मैले धेरै मान्छे कस्ता देखाएको छु भन्छ भने चिटकै भरमा मास्टर गरेका छन्, चिटकै भरमा। एक दिन पनि चाहिँ क्याम्पस कलेज क्याम्पस नगएका मान्छेहरू चिटकै भरमा, कोही चाहिँ तपाईँको पैसा दिएर पिएचडीका चाहिँ तपाईँको पिएचडीका मास्टरका डिग्री लिएका छन्, यत्रो बहस भइरहेको छ। त्यसकारणले त्यसको चाहिँ योग्यताको मापदण्ड केलाई योग्य भन्ने हो र आचार संहिता पनि चाहियो। त्यो चाहिँ योग्यता अनुसारको उसको चरित्र छ कि छैन, सबै तहमा यो बन्नुपर्छ। अब सबै क्षेत्रमा, राजनीति मात्रै होइन कि हर क्षेत्रमा जसले आफूलाई विज्ञ भन्छ त्यसको मापदण्ड, त्यो विज्ञताको मापदण्ड, योग्यताको मापदण्ड र त्यसले पालना गर्नुपर्ने आचार संहिता किटान गरिनुपर्छ र त्यो दायराभित्र आउने मान्छेहरूलाई परिचय पत्र दिनुपर्छ। लायक मान्छे यो हो भनेर परिचय पत्र दिनुपर्छ। जो परिचय पत्र पाउँदैनन् तिनी देखावटी रूपमा त्यो योग्यता भए पनि तिनी त्यो दायराभित्र आउँदैनन्। किन यसले चाहिँ गलत मान्छेहरूको छनौटबाट यसले बचाउँछ हामीलाई। जता पनि गलत मान्छेहरूको भरमार छ नि यहाँ, यसबाट बचाउँछ। जस्तो यहाँ त के छ, नेतागिरीको योग्यता के, धेरै वर्ष जेल बसेको, अथवा नेतागिरीको योग्यता के, त्यो मूल नेताको चाकरी गर्न चाहिँ सफल खप्पिस, अथवा नेतागिरीको योग्यता के, धेरै मान्छे मारेको, जो हामीले देखिरहेको छौँ नेपालमा पुरै आपराधिक त्यो योग्यता अथवा माने त्यो विज्ञता भने त अपराधतिर गयो, अपराधलाई परिभाषित गर्न थाले यहाँ। त्यस कारणले यिनी मापदण्ड सबैको अब बन्नुपर्छ। र अब यो सबै चिजलाई सुधार गर्ने यस्ता धेरै चिज छन्, किन शासन प्रणालीभित्र अरू धेरै चिजहरू आउँछन्। हामीले एउटा समाज व्यवस्थाको परिकल्पना गरेका छौँ जसभित्र गलत मान्छे पस्न नसकोस् र हामीले राजनीति पूर्ण रूपमा स्वयंसेवी भनेका छौँ। दल हुँदैन तर राजनीति गर्ने मान्छे त हुन्छन्, दल नभए पनि। जसले म राजनीति गर्छु राजनीतिज्ञ हुँ भन्छ होइन, होला भोलि दल नभए पनि चुनाव त उठ्छन्, त्यही राजनीति गर्ने ठाउँबाट चुनाव जालान् उठ्लान् होइन। अब त्यसका पनि मापदण्डहरू, राजनीति एउटा चाहिँ हामीले के भनेका छौँ भने राजनीति गर्छु भन्ने मान्छे राज्यबाट पाउने सेवा सुविधा पाउने ठाउँमा बस्न पाउनु हुँदैन। अब त्यो पूर्णतः स्वयंसेवी हो। राजनीति भनेको स्वयंसेवा हो, देश सेवा समाज सेवा हो। त्यस कारणले त्यसले सुविधा पाउने ठाउँमा त्यसले काम गर्न पाउनु हुँदैन, त्यसलाई सुविधा दिनु पनि हुँदैन। स्वयंसेवी हो भने जसले चाहिँ अब सुविधा खोज्छ उसले राजनीति गर्न हुँदैन, राजनीतिबाट ऊ बाहिर रहनुपर्छ। हाम्रो चाहिँ तपाईँको सोच त्यो छ। अब त्यो भएन भने के हुन्छ भन्छ भने जो देखिरहेको छौँ नि हामीले यिनको पार्टी जस्तो देश किन सक्यो भन्छ भने राजनीति पनि यिनै गर्ने, जागिर पनि यिनै खाने, राज्यका निकायमा पनि यिनै बस्ने होइन। यो भएपछि देश नसकिकन अर्को यसको नतिजा केही पनि निस्कदैन। अब एउटा नयाँ खालको चाहिँ स्वरूप, नयाँ खालको सार र नयाँ खालको मोडेलमा अब हामी जान एकदमै जरुरी छ। किन संसार त्यो दिशातिर अगाडि बढेको छ। मैले नेपालको मात्र कुरा गरेको हुँदैन। मलाई लाग्छ अब 2-4 वर्षपछि हामी सबै हेरौँला, यो जुन मोडेल हामीले देखिरहेका छौँ यो संसारको चाहिँ 2/3 ठाउँबाट यसको उन्मूलन भइसक्नेछ अब होइन। धेरै देशमा त त्यो सुरु भइसकेको छ। सबै आफ्नो सार र आफ्नो मोरालिटीमा गए। अब आफ्नो सार आफ्नो मोरालिटी होइन, यस्तोसम्म भइसक्यो, यस्तोसम्म भइसक्यो कि एउटा नयाँ सोचमा हामी त्यही भएर नयाँ सोचमा किन जानु पर्ने। ऊ ट्रम्पले अस्ति भर्खरै चाहिँ राष्ट्रपतिको चाहिँ बागडोर सम्हाले, उनले एउटा घोषणा गरे। हामीले त्यसलाई एउटा उदाहरणको रूपमा बुझ्नुपर्छ। अमेरिका DEI मुक्त, अब अमेरिकामा दुईटा मात्रै लिङ्ग छन् भन्ने घोषणा गरे, एउटा पुरुष छ एउटा महिला छ। मान्छे कहाँ कहाँ कतातिर जाँदैछ मान्छे? किन यो पश्चिमाहरू नवोदारवादी, यिनी कथित प्रजातन्त्रवादी, कथित मानवाधिकारवादी, कथित व्यक्ति स्वतन्त्रतावादीहरूले पुरै पिशाचहरूको चाहिँ तपाईँको एउटा झुन्डमा बदल्दै मानव जातिलाई होइन। जस्तो चाहिँ यो लिङ्गको आयो नि त, यो LGBTQ, समलिङ्गी, ग्रुपलिङ्गी, उभयलिङ्गी, ट्रान्सजेन्डर, नाना थरी, यसका विरुद्ध एउटा ट्रम्पले उद्घोष गरे। किन अमेरिकन समाज सिद्ध्याइदियो यसले होइन। उनी आफ्नो समाज र आफू बाँच्नुको निम्ति पनि घोषणा गर्नुपर्ने भयो, हाम्रो देशमा अब महिला र पुरुष छ, त्योभन्दा तेस्रो लिङ्ग छैन, सबै प्रतिबन्धित। मान्छेले सिक्दैछ अनुभवबाट।
हामीले सिके, हाम्रो प्रयास थियो, हामी पनि सिक्नु पर्यो। अब देख्यौँ नि त यो चाहिँ व्यवस्था देख्यौँ, एउटा राज्य प्रणाली देख्यौँ संसारैभरिको उदाहरण हेर्दा, यही राज्य प्रणालीले संसारै खायो। मैले यहाँहरूलाई पहिले भनेको छु, संसार जो अशान्त छ, युद्धग्रस्त, द्वन्द्वग्रस्त, मान्छे विक्षिप्त, मानसिक रूपमा पागल भइसक्यो, गरायो कसले त? यही राज्य प्रणालीको अभ्यास यही प्रजातन्त्रले गरायो। अब नेपालमा हामी देखिरहेको छौँ 7 सालदेखि 40 वर्ष भयो, देश लुटेको छ अनवरत रूपमा, बर्बाद पारेको छ, विदेशी दलाली गरेर देशलाई पातालमा पुर्याइसके। त के सिक्ने त हामीले? त्यसैले सबै कोणमा चाहिँ अलिकति गहिरो नजर राखौँ। विचारमा समस्या कहाँ छ, व्यवस्थाको मोडेलमा समस्या कहाँ छ, हैन? अथवा चाहिँ अरू जो मोडालिटी हुन्, जस्तो प्रजातन्त्रको मोडेलमा समस्या कहाँ छ, हैन? हामीले जहाँ जहाँ झट्का खाइरहेछौँ त्यहाँबाट सिक्ने हो। त्यसै कारणले यो सबैको विश्वको अनुभव अहिलेसम्म मोटामोटी हामीले हेरिरहेको, देखिरहेको र नेपालको अनुभव भोगिरहेको, यो दुवै चिजबाट हामीले निकालेको निष्कर्ष, हैन, एउटा राज्य प्रणालीको ठाउँमा समाज व्यवस्था, जसलाई हामीले गणराज्य समाज व्यवस्था भनेका छौँ, जहाँ चाहिँ भुइँ तहको मान्छे निर्णायक हुन्छ, उसलाई तीनवटा अधिकार हुन्छन् मैले भने, र उसले चुन्ने जो निकाय हुन्छ त्यो पूर्ण रूपमा स्वायत्त हुन्छ, दल हुँदैन, हैन, चुनाव हुन्छ, एजेन्डा राष्ट्र निर्माण समाज निर्माणका एजेन्डामा चुनाव हुन्छ र चुनाव लड्न जो समूह बनाइन्छन् तिनका पनि मापदण्ड हुन्छन्, तिनको प्रष्ट भिजन माने समाज र देश निर्माणसँग छन् भिजन छ भने त्यसले चुनाव लिने अनुमति पाउँछ, छैन भने पाउँदैन। अब यो विधिबाट हामीले गएनौँ भने हामी देश बनाउन पनि सक्दैनौँ, यो दलदलबाट हामी निस्कन पनि सक्दैनौँ। यी चिजहरूमा यहाँ सबैको बहस होस्, सुझाव आओस्, हैन, सल्लाह आओस् र बहस पनि अगाडि बढोस् भन्ने चाहिँ मेरो आग्रह छ। हस्।